आदरणीय श्रोता दर्शक नमस्ते नमस्कार। तराई मधेस खबरमा अपने सबके स्वागत यऽ। सोभियु के चुनाव के लहर चारू तरफ चलि रहल छै और हम आबि गेल छी रिपोर्टिंग करले जे.एस. मुरारका बहुमुखी क्याम्पस में। मगर एहि जे हमरा सबके प्राप्त जानकारी अनुसार नेपाल विद्यार्थी संघ में अपने में विवाद भेला के कारण से नेपाल विद्यार्थी के आम विद्यार्थी कार्यकर्ता सब देखियो बाहरे खड़ा है और एकरा सबके किया खड़ा है, की विवाद है, कृपया हम पता करे के प्रयास करै छियै। अहाँके माझ में एलियै एहि जे.एस. मुरारका क्याम्पस के सोभियु सभापति मतलब पूर्व नेवी संघ के नेते यऽ, की छै अखनु रामकृष्ण यादव जी किया विवाद है? तऽ अहाँ सबके नेपाल विद्यार्थी में की विवाद है?
सबभन्दा धन्यवाद तपाईँलाई, सबैमा नमस्कार मेरो तर्फबाट।
जी हजुर हजुर।
अहिले के छ, जे.एस. मुरारका बहु क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको म सभापति हैन। पछि अब के हुन्छ त्यो प्रतिस्पर्धामा त्यो बेग्लै कुरा भयो, तर यहाँ जेएस क्याम्पसको नेवी सङ्घको एकाइ सभापति हाम्रो पन्नालाल दास हो। उहाँ चाहिँ मेहनत गरेको छ, राम्रो मेहनत गरेको छ। मेरो उम्मेदवार पन्नालाल दास हो। उहाँ चुनाव जित्छ नै जित्छ। उहाँको उमेर पनि अब लगभग यो पटक मात्र हो। रोहित भाइको उमेर पछि पनि लड्न सक्छ, तर माथिको नेताहरू उहाँलाई नै टिकट दिएर अहिले यस्तो विवाद सिर्जना गरेको छ, त्यो म स्वीकार गर्दिनँ।
बारम्बार नेपाली काङ्ग्रेसको पार्टीमा पनि विवाद, भित्र पनि आन्तरिक गुटको विवाद र अहिले तपाईँ विद्यार्थीको जुन नेता हुनुहुन्छ विद्यार्थीभित्र पनि विवाद, के हो यो त नेपाली काङ्ग्रेसको पढे समझमा आएन।
अब यस्तो छ क्या, ठुलो पार्टीमा यस्तै हुन्छ, त्यो नेपाली विद्यार्थी सङ्घमा अलिकति भइ नै हाल्छ, त्यो कुनै ठुलो कुरा होइन। विवाद सल्टियाउँछ हाम्रो बिचमा, त्यसको लागि
अहिले मनोनयन दर्ता हुन्छ कि हुँदैन कि टाइम खेर जान्छ?
मनोनयन दर्ता हुन्छ, तर अब ठुलो नेताले आउनु पर्यो, कसले निर्णय गरेको त्यो चाहिँ अगाडिमा आउनु पर्यो, त्यसपछि बाँकी कुरा हुन्छ।
अहिले चाहिँ कस पार्टीले कसलाई चाहिँ दिएर जुन टिकट हुन्छ तपाईँहरू कसलाई दिएर पठाएछ?
अब कुन नेताले त्यो निर्णय गरेको छ उसलाई आउनुपर्छ अगाडि, त्यसपछि केही हुन्छ।
अहिले कसको नाम आइरहेछ अगाडि, मैले त्यो बुझ्न खोजेको हो।
पन्नालाल दासको छ अहिले, पन्नालाल दास माहौल पनि हेर्नु न, पन्नालाल दासको माहौल बेग्लै छ क्या।
तपाईँहरू तर्फबाट आइरहेछ। अनि अर्को विद्यार्थीको तपाईँले नाम लिनुभयो, त्यसको के छ? त्यसलाई त्यो कसरी आयो त अगाडि?
त्यसलाई सचिवमा हाल्नु पर्यो, अनि अब बाँकीको भाइहरू छ त्यसलाई कोषाध्यक्ष सदस्य, त्यो चाहिँ नेताले भनेर यहाँ हुँदैन, विद्यार्थीको मन जितेकोलाई दिनुपर्छ टिकट, त्यसरी मात्र हुन्छ, नत्र अरूलाई दियो भने यहाँ गाह्रो हुन्छ।
नेताहरूले त्यसलाई भनिरहेछ लड्नलाई।
यहाँ पन्नालाल दासको माहौल हेर्नुहोस् तपाईँ,
यो सबै जुन छ पन्नालाल दासको पक्षमा हुन्छ।
पन्नालाल दासको लागि आएको छ पुरै समर्थन।
के हो विद्यार्थी भाइहरू एकचोटि भन्नु त। आदरणीय श्रोता दर्शकवृन्द, तपाईँ ल ल ल ठिक छ। आदरणीय श्रोता दर्शकवृन्द, तपाईँहरू सुन्नुभयो होइन, नेपाल विद्यार्थीभित्र नै जुन गुट फुट अनि माथिको नेताहरूले जुन चलखेल गरेछ, उहाँहरूको जुन अभियोग छ, माथिको नेताहरूको कुरा चल्दैन। जुन विद्यार्थीको मनमा छ, विद्यार्थीको लागि जसले रात दिन खटेको छ, मेहनत गरेको छ, त्यसलाई नै टिकट दिनु पर्यो भनेर उहाँहरूको माग छ। और हामी अहिले भित्र आइसकेका छौँ र संयुक्त चार दलको गठबन्धन गरेर चार दल लडिराख्नु भएको छ र कुन कुन दल छ र के के पदमा लड्नु भएको छ, सहमति भएको छ, त्यो जानकारी लिन चाहन्छु। स्वागत छ तराई मधेस खबरमा।
धन्यवाद।
अनि तपाईँहरूको कति दलको गठबन्धन छ?
हाम्रो चार दलीय गठबन्धन।
हजुर, कुन कुन पदमा कुन कुन पार्टीको छ?
तपाईँको हाम्रो जनमत पार्टीको सभापति अनि कोषाध्यक्ष अनि जसपा जनता समाजवादी विद्यार्थी सङ्गठनको सचिव अनि अरू दलको सदस्यहरू छन्।
अरू दलको सदस्यहरू, चार दलको छ। अनि के छ त तपाईँहरूको चान्स के छ बाजी मार्ने योपालि कि नमार्ने
हामी योपल्ट बाजी मार्छौँ, हाम्रो गठबन्धनले योपल्ट बाजी मार्छ।
लाग्छ तपाईँलाई? जे.एस. मुरारकामा चाहिँ नेपाल विद्यार्थी यस्तो दह्रो सङ्गठन छ, त्यसलाई चाहिँ तोड्न भत्काउन सम्भव छ तपाईँहरूले?
सम्भव छ, हाम्रो सम्भव छ, पक्का सम्भव छ।
पक्का? आदरणीय श्रोता दर्शकवृन्द, तपाईँहरूले सुन्नुभयो होइन, चार दलको संयुक्त गठबन्धनले चाहिँ नेपाल विद्यार्थी सङ्घलाई टक्कर दिने छन् जे.एस. मुरारकामा। कृपया तपाईँहरू आफ्नो राय राखेर यो भिडियोलाई बढीमा बढी सेयर गरिदिनु होला। यो भिडियो यतै अन्त गर्न चाहन्छु। हस्त नमस्ते, नमस्कार, धन्यवाद।